हेलो नमस्ते, प्रेम केसी ब्लगमा स्वागत छ। मैले पनि के कसो छ भन्दाखेरि आज कालीकोटमा छौँ है। कालीकोटमा खाँडा चक्र बजार कालीकोट भन्ने ठाउँमा छ। यहाँबाट हामी अब लगभग खाना खाएर हामी निक्लिन थालेका छौँ होइन। मान्मा बजार माथि चाहिँ नि बजारमा पुगिसकेपछि केही हाम्रो चाहिँ महेश शर्माजी हुनुहुन्छ होइन, उहाँसँग केही सोधपुछ पनि हुन्छ र कति किलोमिटर हुन्छ, के हुन्छ, कति घन्टामा पुग्छ भनेर यसो सोधपुछ पनि गर्नेछु। हजुरहरूलाई त्यहाँतिरको बाटोको अवस्था र बजार पनि देखाउनेछु। यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्न सक्नुहुन्छ के कसो छ। जुम्लातिरको भिडियो पनि लगभग लगभग आउनेवालामा छ होइन, के कसो छ, रमाइलो हुन्छ होला भन्ने लागिरहेको छ। साथीहरू हेर्दै नरहनु होला है त। हेलो सर, नमस्ते सर।
हजुर नमस्कार।
ल धेरै दिनपछि भेटघाट भयो है। अब हामी चाहिँ जुम्ला जाँदैछौँ। यसो यो जुम्लाको बारेमा हजुरले चाहिँ यो कुन गाउँ हो यसको बारेमा पनि हजुरले थोरै बताइदिनु होला होइन।
ए यो कालीकोटको खाना चक्र मान्मा हो, कालीकोटको सदरमुकाम।
हजुर,
यो अब सुर्खेतदेखि आएको बाटो त्यो हजुर, त्यो तलबाट यो सेलीको पुल अनि उतापट्टि सुर्खेत, सुर्खेतबाट दैलेख, दैलेखपछि यो कालीकोट, कालीकोटपछि जुम्ला।
तलबाट दैलेख, कालीकोट, कालीकोटबाट जुम्ला। अनि कति किलोमिटर जति छ सर यहाँदेखि चाहिँ अब?
यो सुर्खेतदेखि जुम्ला भनेको 232 232।
232 मात्रै हो?
हजुर, सुर्खेत।
उहाँबाट लेखेको त 242 जस्तो त।
ए त्यो एउटा बाँके सिम्बलबाट सुर्खेतको जो लास्ट इन्डिङ पोइन्ट छ त्यहाँबाट 232।
ए भनेपछि यो कुन बजार भन्नुभयो?
यो दैलेखको खाना चक्र मान्मा
ल मान्मा भन्ने ठाउँमा आएको छौँ साथीहरू होइन। हाम्रो यात्रा भनेको चाहिँ जुम्लासम्म।
जुम्ला।
हजुरको शुभ नाम?
महेश शर्मा।
महेश शर्मा र प्रेम केसी आज भेटघाट भएको छ। हजुरसँग यात्रा गर्नु पाउँदाखेरि एकदम खुसी लागिरहेछ र रमाइलो ठाउँ पनि छ होइन। अनि ज्ञानेन्द्र साई र विकास,
विकास है, उनीहरू हाम्रै गाउँपालिकाको। अब
जस्तै विकास साईको पनि हामी भिडियोहरू हेर्ने गर्छु, ज्ञानेन्द्र साईहरूको पनि भिडियो हेर्ने गर्छु होइन। उहाँको चाहिँ ज्ञानेन्द्र साई भनेर त अहिले लगभग सभासद भइसक्नु भएको छ। तैपनि उहाँहरूको जिल्लामा ल यो रोडहरू, यो व्यवस्थाहरू राम्रो छ र जति पनि भिड बाटोहरू चाहिँ एकदम सानो बाटो छ, गाडीहरू चाहिँ नछिर्ने, डबल गाडी नछिर्ने, सिङ्गल गाडी मात्रै छिर्ने छ। र अरू ठाउँमा चाहिँ फेरि ठुल्ठुलो बाटोहरू बनाएको छ, यता देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यत्रो बाटो छ। यो दुईवटा गाडी हामीले जुम्ला जाँदैछौँ साथीहरू। यो भिडियो चाहिँ तपाईँहरू अन्तिमसम्म हेर्न सक्नुहुन्छ होइन। ठाउँ ठाउँ के कसो छ सबै देखाउनेछु है त। हस् त, नमस्ते, फेरि फेरि पनि भेटघाट गर्दै गर्नु होला, खुसी लाग्यो है त। बाई।
यस्तो छ यो सानो बाटोमा गाडी यसरी कुदेर आउँछ है। यहाँका चालक साथीहरू चाहिँ जुन अब सुर्खेतका साथीहरू हुनुहुन्छ, जुम्ला चल्ने गाडीहरू है, एसएमएल गाडी मिनी गाडी जस्तो छ है। यो मिनी गाडी जस्तो यसरी पेलेर आउँछ, हेर्नु टर्निङ टर्निङमा सिधै आइदिने, के गर्ने हो। यहाँका चालकहरूले चाहिँ ट्राफिक साथीभाइहरूले राम्रोसँग पढाउनु पर्ने अवस्था छ साथीहरू। यहाँका गाडीहरू कस्ता छन् र यहाँ गाडी कसरी आउँछ भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो गाडी भनेको एकदमै स्लोमा हिँड्नुपर्छ, एकदमै पेल्ने च्यापेर ल्याउने यस्तो छ अवस्था छ। देख्न सक्नुहुन्छ यस्तो यस्तो टर्निङमा यसरी आउँछ गाडी, हेर्नुपर्छ।